राष्ट्रिय अपांग महासंघ नेपालले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा मत हाल्ने सहज वातावरण बनाउन निर्वाचन आयोगसँग माग गरेको छ। महासंघका अध्यक्ष सुदर्शन सुवेदीले निर्वाचनमा मत हाल्ने सहज व्यवस्था मिलाउन निर्वाचन आयोग र सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। विश्व अपाङ्गता दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संवैधानिक व्यवस्थाअनुसार प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा दलहरूले आफूहरूलाई समेट्न नसकेको भन्दै गुनासो पनि गर्नुभयो।
निर्वाचन आयोगले अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचन स्थलसम्म जानको लागि पहुँचयुक्त व्यवस्था लगायतका कुराहरूको चाहिँ नीतिगत व्यवस्था छ। केही उनीहरूले पहुँचयुक्त स्थायी संरचनाहरू बनाएको छ, तर सबै ठाउँमा पर्याप्त छैन। बहिराहरूको लागि दोभाषीको व्यवस्था, श्रवण दृष्टिविहीनहरूको लागि जुन टेक्टाइल स्पर्श विधिबाट कम्युनिकेसन गरिन्छ त्यस्ता किसिमका व्यवस्था हुनुपर्ने, त्यस्तो कुनै पनि व्यवस्था हुन सकेको छैन।
हजुरहरूको समस्या चाहिँ के छ?
वास्तवमा एउटा समस्या, मुख्य समस्या र च्यालेन्ज भनेको के हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि राजनीतिक सहभागितामा संविधानमा जुन संरक्षित गरिएको थियो त्यो अधिकारलाई दलहरूले कानुन बनाउँदाखेरि दिनु भएन र सरकारले पनि दिएन। एक।
नेपालमा झन्डै 8 लाख अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूले भौतिक संरचना, संस्थागत र दृष्टिकोणजन्य अपराधका कारण सार्वजनिक सेवा सुविधा, अवसर र सूचना तथा सञ्चार जस्ता सेवा उपयोग गर्न नपाएको गुनासो गर्दै सोको व्यवस्था गर्न सरकारसँग माग गर्दै आएका छन्।